2083 साल भाद्र महिनाको 1 गतेबाट श्री सूर्यनारायणले राशि परिवर्तन गर्दै हुनुहुन्छ। मेष राशिमा सूर्य उच्च हुन्छन्, सिंह राशिका प्रतिनिधि स्वामी हुनुहुन्छ। सूर्य 1 गते भाद्र 1 गतेबाट सूर्य आफ्नै राशिमा सिंह राशिमा प्रवेश गर्दै हुनुहुन्छ र मेष राशिका लागि आगामी दिनहरूमा आउनेवाला समयमा के कस्तो प्रभाव रहन्छ यसका बारेमा म अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी हजुरहरूको माझमा लिएर म उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउन छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ आदि ग्रह स्वस्ति शान्ति केही गराउन चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ। र यसै गरी मैले आज जति पनि यो सिंह मेष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि राम्रो नराम्रो, शुभफल अशुभफल, जागिर, पेसा, व्यापार, व्यवसाय सबै क्षेत्रमा चाहिँ मैले सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरूले जति सक्नुहुन्छ भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, आफ्ना जिज्ञासाहरू राख्नुहोस् र समग्रमा सम्पूर्ण म यो जानकारीका साथमा उपस्थित भइसकेको छु, किनकि महत्त्वपूर्ण भिडियो रहेको छ। हजुरहरूका कुल पितृहरूले हजुरलाई सदा रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस् भनेर म भगवानसँग प्रार्थना गर्दै अगाडि बढ्छु। किन भन्दाखेरि मेष राशिका व्यक्तिलाई सूर्यको गोचर 2083 साल भाद्र 1 गतेबाट तपाईँको सिंह राशिमा प्रवेश गर्नुहुनेछ। मेष राशिका लागि साढे सतीको दशा चलेको छ। यो अवधिभित्रमा सिंह राशिमा सूर्यको प्रवेश गर्दै गर्दा मेष राशिलाई सूर्य आफ्नै राशिमा सिंह राशिमा हुँदा मेष राशिका व्यक्तिलाई आत्मविश्वासको वृद्धि हुनेछ, सास, आँट, बल, पराक्रम र प्रतिनिधि क्षमताको वृद्धि हुनेछ र शक्तिको वृद्धि हुनेछ। आफ्नो निर्णय, दृढ शक्ति, मनोबल बलियो हुन सक्ने सम्भावनाका योगहरू छन्। बुद्धि, सृजनात्मक सोच सक्रियता हुनेछ। यो समयमा नयाँ योजना, नयाँ कार्य, नयाँ सिर्जना कार्यहरू, अनुशासन, अनुसन्धान तथा नयाँ सिप र विकासका लागि अत्यन्त राम्रो महत्त्वपूर्ण अनुकूल समयको योग बनेको छ र नयाँ विचारले भविष्यलाई लाभ दिन सक्ने देखिन्छ। र जागिर, पेसा, व्यापार, व्यवसाय जति पनि क्षेत्रमा हजुरहरू हुनुहुन्छ त्यो क्षेत्रमा एउटा राम्रो प्रदर्शन गरेर वरिष्ठ अधिकारीहरू, राज्यका व्यक्तिहरूबाट प्रशंसा प्राप्ति गर्न सक्ने योगहरू बनेका छन् भने महत्त्वपूर्ण भूमिका हजुरलाई प्राप्ति हुनेछ। संस्था, व्यापारमा, व्यवसायमा, सामाजिक क्षेत्रमा अवसरहरू आउनेछन्। आफ्नो क्षमता प्रमाणित गर्ने समयको योगहरू मेष राशिलाई बन्नेछ भने भाद्र 1 गतेबाट सूर्यनारायणले राशि परिवर्तन गरी व्यापारका क्षेत्रमा नयाँ ग्राहकलाई, नयाँ सेवालाई, नयाँ बजारलाई, नयाँ अवसर खोज्नका लागि र नयाँ सोच विचार परिवर्तन गरेर उचित निर्णय गर्नका लागि राम्रो योगहरू बनेको देखिन्छ। आर्थिक योजनाहरू विस्तारमा सुधार हुनेछन्। नसोचेका ठाउँबाट धन सम्पत्ति प्राप्ति हुनेछ। खर्चलाई नियन्त्रण गर्नुहोला। दीर्घकालीन योजना बनाएर काम गर्नुभयो भने धेरै राम्रो लाभ हुनेछ भने लगानीकर्ताहरूका लागि जोखिमयुक्त लगानी वा सट्टापट्टा प्रवेश गर्दाखेरि प्राप्त अध्ययनको जोखिम व्यवस्थापन आवश्यकता हुन सक्ने देखिन्छ। केवल तपाईँको ग्रहको आधारमा लगानी गर्नु उचित हुने छैन। विद्यार्थीहरूले मेहनतको समयमा पढाइमा विद्यार्थीहरूले राम्रो परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। एकाग्रताको कायम राखेर महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ। प्रतियोगिता परीक्षामा अनुशासनको तयारी गरेर प्रतिस्पर्धाका क्षेत्रमा अन्तर्वार्ता राम्रो प्रदर्शन गर्न सक्ने योगहरू देखिएका छन्। सन्तानसँग शिक्षा क्षेत्रमा तपाईँको लागि उच्च रहनेछ भने साथमा चाहिँ तपाईँको भविष्यमा अगाडि बढ्नुहुनेछ र आफ्नो बोली बाणीले सबैलाई प्रभावित पार्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा परिपक्वता रहेको छ। आवेगमा भन्दा पनि संवाद विश्वासलाई प्राथमिकता दिनु राम्रो हुनेछ। साना गलतफहमी समयमै समाधान गर्न सक्ने योगहरू लाभदायकका योगहरू बनेका छन् भने विवाहको योग्य व्यक्तिहरूका लागि विशेष गरेर विवाहका कुराहरू अगाडि बढ्नेछन्। र यसै गरी तपाईँको लागि यो 2083 सालको यो भाद्र 1 गतेबाट हेर्दाखेरि निर्णय शक्ति, आत्मविश्वास र दुवै पक्षका परिस्थितिलाई राम्रो मूल्याङ्कन गर्ने उपयुक्त समय तपाईँलाई निश्चित रूपमा प्राप्ति हुने ग्रहको योगहरू पनि भाग्यले देखिन्छ भने परिवारको जिम्मेवारीहरू प्राप्ति हुनेछन्। परिवारका सदस्यको जिम्मेवारी बढ्न सक्छ र सहयोगीहरूको भूमिका निर्वाह गर्ने सम्मान बढ्न सक्ने योगहरू देखिएको छ भने यसै गरी सामाजिक प्रतिष्ठा, प्रतिक्रिया, योगदान कारण सकारात्मक रहनेछन् र छवि तपाईँको शुभ रहनेछ। बोल्ने शैलीमा ध्यान आकर्षण हुनेछ। कहिलेकाहीँ कठोर अभियुक्त आउन सक्छ। संयमित भाषा प्रयोग गर्नु राम्रो हुनेछ। यसै गरी स्वास्थ्यमा ध्यान दिनुहोला। सामान्यतः स्वास्थ्य राम्रो भए पनि तपाईँको जीवनमा अलिकति पेट या पाचनक्रियासँग सम्बन्धित समस्याहरू आउन सक्छन्। व्यक्तिले खानपिनमा विशेष ध्यान दिनुपर्ने उचित छ। समयमै भोजन प्राप्त, निद्रा, नियमित रूपमा व्यायामले तपाईलाई स्वास्थ्यका आधारमा सकारात्मक प्रभाव पर्न सक्ने योगहरू, यात्राको योगहरू, अध्ययनका लागि छोटो दूरी लामो दूरीको यात्राहरू योजना बनाएर काम गर्नु उपयुक्त हुनेछ भने धार्मिक रुचि, मठ मन्दिर, जप तप ध्यान, आध्यात्मिक अभ्यासतिर रुचि तपाईको बढ्नेछ, जसले मानसिक शान्ति र सहयोगहरूको प्रदान गर्नेछ भने सरकारी काम, प्रशासन, कार्यालय, राजनीति, कागजी कामको प्रतिक्रिया सहज हुन सक्छ र नयाँ सिप सिक्नेहरूका लागि अनलाइन, अफलाइन, डिजिटल मार्केट, व्यापारमा, व्यवसायमा कामबाट विशेष लाभ मिल्ने योगहरू छ। मित्रजनहरूबाट साथ सहयोग, शुभचिन्तकको साथ सहयोगहरू, सुझावहरू तपाईलाई प्राप्ति हुन सक्ने योगहरू र विशेष गरेर सम्भावना बढेका देखिन्छन् भने यसै गरी साझेदारी काममा भने अलिकति विचार गरेर अगाडि बढ्नुहोला। मानसिक स्पष्ट महत्त्वपूर्ण गर्दा हतारमा कुनै पनि कामहरू नगर्नुहोला। विकल्प मूल्यको गर्दा राम्रो परिणामहरू आउन सक्छन्। धार्मिक र आध्यात्मिक उपाय सूर्यसँग सम्बन्धित प्रागत तपाईको लागि अभ्यास सहज जस्तै बन्ने र उदाउँदै गरेको सूर्यलाई अर्घ दिने, आदित्य हृदयको पाठ गर्ने, ओम श्री सूर्य नारायणाय नमः सदा आफ्नो अनुसारको जप गर्ने। र मुख्य यो सन्देशमा के हुन्छ भन्दाखेरि सूर्यनारायण मेष राशिको विशेष गरेर सिंह राशिका प्रतिनिधि भएर आफ्नै राशिमा गोचर गर्दै गर्दा हरेक क्षेत्रमा तपाईलाई सफलताको योगहरू र भाग्य उदयको योगहरू बनेर तपाई जीवनमा धेरै राम्रा प्रतिक्रियाहरू, कर्महरूबाट अगाडि बढ्न सक्ने योगहरू देखिएका छन्, जसका कारणले गर्दाखेरि यति बेलाको समयमा तपाईका रोकिएका कामहरू अगाडि बढ्नेछन्, त्यो अवसर प्राप्ति हुनेछ। कार्यक्षेत्र, कर्मक्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। समय व्यवस्थापनको राम्रो छ। कामको चाप बढे पनि समय छुट्याएर उपयोगी समयलाई प्रयोग गर्न सक्ने देखिन्छ भने सार्वजनिक प्रस्तुति महत्त्वपूर्ण बन्नेछ, महत्त्वपूर्ण भूमिका निभाउनुहुनेछ। प्रभावशाली व्यक्तिसँगको सम्पर्कमा जोडिनेछ भने यसै गरी अनुभवी व्यक्तिको सल्लाह, सुझाव, भेटले नयाँ अवसरको भाग्यको ढोका खोलिदिएको छ भने सम्मान बढ्नेछ, उचित सफलता प्राप्ति हुनेछ। आत्म अनुशासनले सफलता प्रदान गर्नेछ। नियमित रूपमा अनुशासन आवश्यक राम्रो देखिएको छ भने नियमित आवश्यकता तपाईको भावमा परेका कारणले यस आधारमा तपाईले हरेक क्षेत्रमा सफलता प्राप्ति गर्न सक्नुहुनेछ। कर्म जीवन सन्तुलन, काम सँगसँगै आराम यस छुट्याउनु राम्रो हुनेछ भने सन्तान अध्ययन प्राप्ति या प्रतिभा विकासको सहयोगहरूको योगहरू छ। रचनात्मक क्षेत्र, कला, सङ्गीत, डिजाइन, कला व्यक्तिहरूले राम्रो अवसर मेष राशिले पाउनुहुनेछ भने आफ्नो तयारी राम्रो भएमा प्रतिस्पर्धी वातावरण राम्रो प्रदर्शन गर्न सक्नुहुन्छ र यसै गरी अहङ्कार, वाद विवादबाट पर बस्नुहोला। सामाजिक सेवा, समुदाय कार्यक्रम सहभागिता लाभदायक हुन सक्छ। तपाईँको कामले नै अरूलाई प्रेरित गर्न सक्नुहुन्छ। विभिन्न योजनाहरू भएमा नयाँ कामको पनि अझै सुरुवात गरेर अगाडि बढ्न सक्ने, राम्रो मूल्याङ्कन गर्न सक्ने योगहरू विशेष गरेर यहाँहरू जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूका लागि देखिएको छ। साथमा चाहिँ तपाईँको अनुभवी व्यक्तिका साथमा सजिलो बन्ने योगहरू छन्। नयाँ प्रविधि, नयाँ चिजहरू, नयाँ चिज सिक्ने उपयोगी चिजहरू देखिन्छ। बचत व्यवस्थापन उचित हुनेछन् र निराश भन्दा पनि समाधान खोज्ने बानीले तपाईँलाई अझै सहज बनाउनेछ। सम्मान, मान सम्मान सँगसँगै नयाँ जिम्मेवारी बढ्ने, प्रेम भाव बढ्ने योगहरू छन्। मुख्य चरणमा तपाईँको दीर्घकालीन निरन्तर सफलता प्राप्ति हुने ग्रहको योगहरू छ। सानो गल्तीले आफ्नो छविमा असर पार्न सक्छ, त्यो कुरामा ख्याल गर्नुहोला, समाधानी अपनाउनुहोला। प्रतिनिधि क्षमता सुन्ने, विचार अरूको सुन्ने यो बानीले तपाईँलाई राम्रो बनाउँछ। बुबा आमा ज्येष्ठ परिवारको सम्बन्धमा राम्रो सकारात्मक परिवार छन्। साथमा इमान्दार कर्मले कामले सबैको मन जित्न सक्नुहुनेछ भने यसै गरी विश्वसनीय सकारात्मक व्यक्तिसँगको लाभदायक छ। खर्चलाई प्राथमिकता दिएर त्यो खर्च छुट्याएर काम गर्नुहोला। लामो समयदेखि व्यवस्थापन गरिएको स्वास्थ्य या कुनै पनि स्वास्थ्य समस्या छ भने चेकअप गराउनुहोला। यसले तपाईँलाई जीवनमा धेरै राम्रो अवसरहरू प्रदान गर्नेछ। नयाँ नयाँ अवसरहरू, नयाँ नयाँ पहिचानहरू तपाईँलाई प्रदान गर्नेछ ग्रहले। र यसै गरी तपाईँको जीवनमा धैर्यताको परीक्षा लिएर काम गर्नुभयो भने राम्रो हुन्छ। आत्मविश्वास, व्यक्तिगत जीवन, आध्यात्मिक क्षेत्र, यो योगले मानसिक शान्ति, भविष्यको योजना तय गर्नु लाभदायक हुनेछ। विश्वास र आधारितमा तपाईँको राम्रो योगहरू छ। गुणस्तरीय जीवनको योगहरू छ। ठुला ठुला निर्णयहरू सम्बन्धित तपाईँको लागि राम्रा योगहरू छन्। सफलताको पुँजीमा तपाईँ पुग्न सक्नुहुन्छ। नेटवर्क क्षेत्रमा तपाईँ पुग्न सक्नुहुन्छ। दान सेवा परोपकारी कार्यले मान सन्तुष्टि दिनेछ भने यस समयमा तपाईँको लागि दैनिक रूपमा सूर्यलाई अवश्य नै जल चढाउनु होला र यो मेष राशिका व्यक्तिले सूर्यले राशि परिवर्तन गरेर सिंह राशिमा प्रवेश गर्दै गर्दा दैनिक रूपमा तपाईँले अनुशासन कायम राख्नु, समयमा निर्णय गर्नु, परिवारसँग संवाद बढाउने, स्वास्थ्यको ख्याल गर्ने र निरन्तर सिपलाई विकासलाई अगाडि बढाउनुहोस्। अहङ्कार नगर्नुहोला, हतारमा निर्णय नगर्नुहोला, अनावश्यक वाद विवादमा नपर्नुहोला र स्वास्थ्य व्यवस्थापन एकदमै राम्रो तरिकाले ख्याल गर्नुहोला। एकदमै राम्रो योगहरू मेष राशिलाई बनेको छ। साढे सतीको दशामा पनि भाग्य उदय हुने योगहरू देखिएका छन्। राधेश्याम, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को राशिफल लिएर हजुरहरूको माझमा म उपस्थित हुनेछु।